जनताको विकास, त्यो ठाउँको विकास, त्यसको लागि हो चुनाव। खास गरेर मैले चाहिँ यस रुपन्देही क्षेत्र नम्बर 2 मा उम्मेदवार बन्दै गर्दा मैले गर्नुपर्ने कामहरू धेरै बाँकी छन्। जति आफूले चाहिँ क्षमता, आफूले भ्याएसम्म, आफ्नो बुद्धि विवेक र राज्यको स्रोत साधनले भ्याएसम्म मैले चाहिँ काम गर्ने प्रतिबद्धता गर्दछु। जस्तै रूपन्देहीको विकासलाई निरन्तरता दिने, आधुनिकीकरण गर्ने र भ्रष्टाचार अन्त्य गर्ने एउटा चाहिँ लक्ष्य सरकारले पनि लिएको छ। अहिलेको नयाँ जेनजी युवाहरूको जुन चाहिँ आवाज छ त्यसलाई समेटेर पनि अहिलेको सरकारमा गएर चाहिँ गर्नुपर्ने भ्रष्टाचार चाहिँ अति चाहिँ देशमा व्याप्त छ, त्यसलाई चाहिँ हटाउने र सुशासन गर्नुपर्ने अहिलेको चाहिँ मेन एजेन्डा आवश्यकता छ। त्यसो गरेर चाहिँ देशलाई अगाडि बढायौँ भने हामीले बल्ल हाम्रा चाहिँ जनताले चाहिँ राहत पाउनेछन् र विकास चाहिँ समृद्धि र विकास चाहिँ अगाडि बढ्नेछ भन्ने मैले चाहिँ आशा लिएको छु। त्यस्तै गरेर यहाँको चाहिँ मेन समस्या भनेको शिक्षा स्वास्थ्य पनि यहाँको चाहिँ मेन समस्या हो। यसको अभिवृद्धि गर्नका लागि चाहिँ मैले चाहिँ आफ्नो भर सक आफ्नो क्षमताले भ्याएसम्म चाहिँ स्वास्थ्य र शिक्षालाई पनि यो ठाउँमा चाहिँ अलिकति अगाडि बढाउने चाहिँ एउटा प्रतिबद्धता तपाईँहरूमाझ म गर्न चाहन्छु। त्यस्तै गरेर यो क्षेत्रलाई व्यापक रूपमा लगानी भित्र्याउने, जस्तो उद्योग धन्दा चाहिँ हाम्रो चाहिँ जति भित्र्याउन सको, बाहिरबाट चाहिँ उद्योगहरू ल्याएर यस ठाउँमा रूपन्देहीको ठाउँमा ल्याएर उद्योगको चाहिँ विकास गर्न सके भने त्यहाँ चाहिँ लगानीको वातावरण चाहिँ हामीले सिर्जना गर्न सक्यौँ भने यहाँ चाहिँ तपाईँको चाहिँ कामदारहरूले चाहिँ काम पाउँछ र रोजगारीलाई चाहिँ बाहिर चाहिँ विदेश चाहिँ धाउनु नपर्ने त्यस्तो खालको अवस्थाको लागि चाहिँ हामीले केही न केही चाहिँ गरिरहेका छौँ। जस्तो म व्यक्तिगत रूपमा मैले 5-7वटा उद्योग राखेर पनि 5,000 जनालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रूपन्देहीमा चाहिँ रोजगारी चाहिँ सिर्जना गरेको छु। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि मैले चाहिँ केही न केही प्राइभेट भए पनि यहाँ एउटा आधुनिकी अहिलेको चाहिँ बुटोलको एउटा चाहिँ आधुनिकीकरण एउटा हिसाबले चाहिँ नयाँ हस्पिटलको सुरुवात चाहिँ मैले चाहिँ यस क्षेत्रमा चाहिँ गरेर एउटा काठमाडौँ पछि तपाईँको चाहिँ यहाँ तुरुन्तै चाहिँ कोही बिरामी भयो भने तुरुन्तै त्यहाँ गएर चाहिँ उपचार हुने खालको एउटा चाहिँ व्यवस्था त्यो पनि मैले एउटा व्यक्तिगत हिसाबले नै गरेको छु भने यहाँ भएको सरकारी हस्पिटललाई यसलाई अझै अगाडि लगेर यसका चाहिँ यसलाई विकास गरेर यो जुन चाहिँ अहिले चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल चाहिँ जुन हजुरको चाहिँ तपाईँको चाहिँ यसको विकास निर्माणाधीनमा छ, यसलाई चाहिँ निर्माणाधीनमा भएको चाहिँ विकासलाई अझै यसको चाहिँ यसलाई चाहिने आवश्यक पर्ने चाहिँ रकम यसलाई विनियोजन गर्दाखेरि पनि मैले चाहिँ ध्यान दिने मैले प्रतिबद्धता गर्दछु। र यहाँ चाहिँ उद्योग धन्दा चाहिँ मेन गरेर उद्योग धन्दा हामीले अगाडि बढायौँ भने स्वास्थ्य होस्, शिक्षा होस्, उद्योग होस्, उद्योग धन्दा होस्, त्यसलाई चाहिँ रोजगारीको एउटा सिर्जना चाहिँ हामीले गऱ्यौँ भने विदेश चाहिँ पलायन हुन चाहिँ अब सबै जान सक्दैनन् भन्ने त होइन, केही न केही हदसम्म चाहिँ हामीले चाहिँ यहाँ चाहिँ राखेर तिनीहरूलाई चाहिँ केही न केही हामीले चाहिँ एउटा रोजगारीको चाहिँ सिर्जना गरेर केही न केही उनीहरूलाई चाहिँ हामीले चाहिँ केही न केही सहयोग गर्ने चाहिँ हामीले एउटा आशा लिएका छौँ। लगानीकर्ताहरूको सुरक्षाको अनुभूति गराउने एउटा लगानी त गरेछ। जस्तो मेरो उद्योग छ, उद्योग धन्दा छ, अहिलेको जेनजीको चाहिँ जुन आन्दोलन भयो यसले उद्योग धन्दा लगायतका चाहिँ हाम्रो चाहिँ ठुला ठुला पसलहरू तोडफोड भए, आगोजनी भए, त्यसको पनि हामीले चाहिँ सुरक्षा गर्नुपर्ने चाहिँ अहिलेको चाहिँ मेन आवश्यकता छ। त्यो आवश्यकतालाई चाहिँ पुरा गर्न सकेन भने कुनै पनि उद्योगीहरू कुनै पनि चाहिँ बाहिरबाट आएर चाहिँ नेपालमा आएर उद्योग धन्दा सञ्चालन गर्न चाहिँ उसलाई कठिन हुन्छ। त्यसो गर्दा त्यो सुरक्षाको प्रत्याभूति दिने चाहिँ काम हामीले चाहिँ अब जाने चाहिँ यो सरकारले त्यसलाई कडा रूपमा चाहिँ त्यस्ता कार्यान्वयन गर्नको लागि चाहिँ मैले पहल गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्दछु।